Guys, welcome to my another vlog video. आज चाहिँ हामी जाँदैछौँ बाहिर, बुढाबुढी मिलेर चाहिँ बाहिर जान लागेको छौँ। ल, बाहिर सानोतिनो काम भएको भएर चाहिँ हामी बाहिर जान निस्किन लागेको छौँ। स्यालहरू लाउँदैछ बाहिर निस्किनको लागि है। ल, अहिले चाहिँ मजाले घाम लाग्न थाल्यो है। अघि बिहान चाहिँ हेर्दाखेरि घामै नलाग्ला जस्तो, दिनभर पानी पर्ला जस्तो मौसम देखिरहेको थियो। अब चाहिँ मजाले घाम लागिरहेछ। तर हिजो अस्तिदेखि चाहिँ अब अचानक पानी धेरै परिरहेको छ है। सो बाहिर आउँदाखेरि चाहिँ ख्याल गरेर रेनकोट लिएर चाहिँ, रेनकोट छाताहरू बोकेर चाहिँ आउनु होला। अहिले यस्तो घाम लागे पनि एकछिनपछि खतरा पानी परिदिने हुन्छ। सो मौसमको ठेगान छैन। यो चाहिँ महाकाली मन्दिर। जय महाकाली माई की जय हो। रक्षा गरिदिनु पर्यो महाकाली माई। जय हो। नपुखु ल, आज बिहिबार होइन त? बुधबार चाहिँ बन्द हुन्छ। ल पुखु। यहाँबाट चाहिँ नाइट भ्यू पनि आनन्द छ नि यहाँ, कस्तो आनन्द छ कि है। यो चाहिँ अहिले पार्किङ स्थान, पार्किङ गर्ने ठाउँ बनाएको छ है। यहीँको नपुखु। चाहिँ किन आइरहेको भन्दाखेरि चाहिँ होइन, यो ठुल्ठुलो पानी धाराको त्यो मूलबाट चाहिँ ल्याएर चाहिँ यो नपुखुमा चाहिँ राखेको हो कि खासमा। खासमा यो नपुखुको धेरै विशेषताहरू छ कि यो हेर्दाखेरि पोखरी मात्र पनि होइन है, यसको धेरै विशेषता छ। यो चाहिँ भक्तपुर सहरलाई चाहिँ पानीको खडेरी लाग्नबाट चाहिँ जोगाएको हो कि यो नपुखु एकदम प्रसिद्ध ठाउँ हो। नपुखु चाहिँ एउटा पोखरी मात्र होइन कि यो चाहिँ राजकुलोहरूबाट चाहिँ ल्याएर चाहिँ यहाँ चाहिँ पानी जमाएको हो कि यो। के भयो? हो, ल सर, के भनेको यार, ल है, ल सरलाई मैले बिहे गरेर चाहिँ सरलाई चाहिँ नोकरानी बनाएर राख्यो भनेर है, ल माया दिन्छु भनेको के गर्ने, नोकरानी पो भएछ।
हो, मलाई नोकरानी बनाउनु।
ल, यहाँको भ्यूहरू यस्तो छ, ल, यस। अहिले फेरि पानी पर्न लागेको छ है। Welcome back, welcome back. फेरि पनि पानी पर्न लागेको छ। हामी चाहिँ यहाँ
Welcome back.
हामी चाहिँ एकछिन यहाँ टाइम स्पेन्ड गर्दैछौँ। बुढाबुढी चाहिँ एकछिन यसो नपुखु हेर्दै बसिरहेको छौँ। म उतै चाहिँ छ है, पुस्तकालय चाहिँ यहीँ नै छ है। अब आनन्दले लाइब्रेरीमा बस्ने भए चाहिँ यता आउँदा नि हुन्छ। भक्तपुरको पुस्तकालय यहाँ छ र वरिपरि आनन्द छ कि है, कस्तो शान्त छ कि यो। आजभोलि पार्किङ पनि गराउँछ नि त यतै है गाडीहरू। घुम्ने मात्र भनेको नि।
घुम्ने पाँचथरी मन्दिर, नपुखु, सिद्ध पोखरी।
त्यति मात्र है, अरू कोही पनि छैन भनेपछि ठिकै छ। ल, नपुखु भन्नाले चाहिँ न भनेको चाहिँ नाग भइहाल्यो, पुखु भनेको चाहिँ पोखरी। हामी चाहिँ नपुखुमा मजाले घुम्दैछौँ है।
मजाले वक गर्दैछौँ नपुखुमा चाहिँ, कस्तो रमाइलो लागिरहेको छ। सो गाइस, तपाईँहरू पनि यसो आउनु, वक गर्न आउनु, evening walk, night walk, morning walk होइन, हरेक वक गर्न आउने हुन्छ। यहाँ चाहिँ एकदम रमाइलो हुन्छ। हो ल, हो उता पनि कस्तो आनन्दको राम्रो कुमारी बनेको छ। यो चाहिँ हाम्रो निनीको घर हो। ल कस्तो राम्रो कुमारी केही। औ एकदम आनन्द, एकदम आनन्द लागिरहेछ है सर।
हो, साँच्चै बुढा।
हजुर बुढी, अब नपुखुमा बस्ने चाहिँ एकदम आनन्द लाग्यो है। कति दिनपछि आएको भएर हो। मौसम पनि आनन्दको छ, त्यस्तो गर्मी पनि छैन, शीतल भएको भएर है।
ठिक्क।
ल नपुखुको चारैतिर यहाँबाट चाहिँ यो सूर्यविनायकको डाँडा देखिने रहेछ। यो चाहिँ स्लिपिङ बुद्ध भन्छ यसलाई चाहिँ। ठ्याक्कै ल स्लिपिङ बुद्ध सेपमा देखिरहेको छ है। माछाले पनि के खानु लागेको रहेछ,
घाँस।
घाँस कस्तो खतरा टाइपको गरिरहेको थियो है, क्याप्चर गर्न पाएन है।
कस्तो फोहोर गरिरहेछ यहाँ चाहिँ।
यहाँ चाहिँ अब है जमेर चाहिँ अलिक फोहोर पनि भयो, यो चाहिँ सफा गर्नु पर्यो नगरपालिकाजीहरू।
भन भन। भोक लागेको जस्तो छ।
यो के गर्नु लाग्यो, के खानु लाग्यो हेर न ल, यो घाँस खानु लागेको जस्तो छ है,
हिलो माछा लागिन्छ होला।
हिले माछा नै हो यो। भोक लाग्यो कि के हो
त लक्की लाग्छ।
फेरि भने। यो चाहिँ के गरेको रहेछ माछाले?
हिले माछा झिक्नु।
यसो लेउ खाँदैछ कि, लेउ सफा गर्दै। ल कति बुझेको ल, माछाले सुद्धा लेउ सफा गर्दैछ है, लेउ सफा चारैतिर लेउ सफा गर्दै गरिरहेको छ। ल ल घाँस उखाल्न लागेको छ, घाँस उखाल्न लागेको छ, ल
साँच्चै नपुगु। ओ ओ ओ ओ।
घाँस उखाल्न लागेको छ। ल